म अहिले यो पुलमा आएछु। यता भरतताल हो, उता भरतताल गइहाल्छ। यो पुल छ, पुलमा आएछु। भरतताल त कतिचोटि घुमिसक्यो, अब यता अवलोकन दर्शन गरौँ हाम्रो गौतम बुद्धजीको। भरतताल आएपछि हजुरहरू पनि आउनुहोस् है यो गौतम बुद्धको दर्शन गर्न। यही छ पुल। यो पुलबाट तपाईँ यही यो दक्षिण जाने बाटोमा गएर अलि अगाडि गएपछि भित्र छ, ठुलो स्तूपा छ। बौद्ध स्तूपा जस्तै हो, काठमाडौँको बौद्ध जस्तै। त्यहाँ आएर दर्शन गर्नुहोस्, अवलोकन गर्नुहोस्, यसो गौतमजीलाई ढोग्नुहोस् तपाईँ आएर। बाटो यही हो। यो भरततालको वरिपरि त थुप्रै छ घुम्ने ठाउँ, थुप्रै छ, चारैतिर छ, 20 किलोमिटर चारैतिर तपाईँ घुम्नुहोस् डुल्नुहोस्, सब छ यहाँ, सबै छ। बाइकहरू पनि कति स्पिड हुन्छ के भन्ने, अब कसैलाई केही भन्न मिल्दैन। यो सब सर्लाहीमा पर्छ। यो रोड हेर्नुहोस् न कस्तो राम्रो बनाएछ रोड, सलिड छ। उताबाट यो ब्याङ्कीमा गइहाल्छ। रोड त मान्नुपर्छ, आफै सलिड बनाएछ त रोड। पुरा हाराभरा छ, मान्नै पर्छ। कति स्पिड गर्छ के भन्ने, जति भने नि स्पिड गर्न गरिहाल्छ। सब सर्लाही हो, पहिला त एउटा पनि घर थिएन, सब पछि बनाए हो घरहरू। पिच हेर्नुहोस् तपाईँ, कति राम्रो पिच बनाएछ। आउनुहोस् हजुरहरू पनि यसो अवलोकन गर्न सर्लाही जिल्लाको। यो भरततालको वरिपरि नै हो, भरततालको छेउमै हो। यहाँबाट देखिएन, घरले छेकिदियो न त यहीँबाट देखिन्थ्यो स्तूपा। घरले छेकेको छ, यहीँबाट देखिन्थ्यो। घरले छेकेको छ, केही छैन। कस्तो बाटोहरू छ, ऊ त्यहाँ छ स्तूपा। सब हराभरा छ ल हेर्नुहोस् यहाँ। तपाईँको यहाँ मन आएपछि त मलाई मुख यहाँ आएको आइसक्यो। अब बाटो यही हो, यहीँबाट यता लागे नि हुन्छ, उताबाट जाँदा नि हुन्छ। मेन चोक यही हो, अब यतैबाट लागौँ। यता त उता भइहाल्छ। लागौँ अब। यो पनि पछि पिच भइहाल्छ। के छ हेर्नुहोस्, यहाँ डाबरी चोक छ, त्यहाँ लेखेको सब डाबरी चोक भन्ने हो यसलाई। अब डाबरी त चपुरमा हो एउटा, तर यसलाई पनि डाबरी चोक नै भन्छ। डाबरी भिलेज हो, डाबरी भिलेज। के चाहिँ नयाँ बस्ती सर्लाही जिरायत, यो पनि नयाँ बस्ती सर्लाही जिरायत, जिरायतै हो। गौतम बुद्धजीको यस्तो आइसक्यो ल। हेर्नुहोस् तपाईँ, सलिड छ हेर्नुहोस्। ए भरततालमा घुम्न आएपछि यहाँ पनि आउन नबिर्सनुहोस् है। भरततालबाट ठ्याक्कै देखिन्छ यो पनि, यस्तो तपाईँको ठ्याक्कै देखिन्छ यहाँबाट पनि। क्या सलिड ठाउँ छ। गौतम बुद्धजीको पुरा स्ट्याचु राखेको छ र सब हुँदैछ काम। यस्तो बन्दैछ पुरै, पुरै छ, हुँदैछ, बनिरहेछ गौतम बुद्धको। हेर्नु पार्किङ स्थल यहाँ बनेछ पुरै, हेर्नुहोस् हुँदैछ। यो बनिसकेपछि त यहाँ सलिडै हुन्छ, तपाईँको मान्नै पर्छ। यहाँ हेर्नुहोस् गौतम। यहाँ हेर्नुहोस् यस्तो। बाइक लगाएर एक चक्कर लगाएर क्या सलिड छ। भरतताल आउँदाखेरि हजुरहरू पनि आउनुहोस् यहाँ, सलिड ठाउँ छ यो। यस्तो भएको हेर्नुहोस्, यस्तो पाखो, स्तूपामाथि चप्पल जुत्ता लगाएर चढ्न, पान गुटखा खाएर जथाभावी थुक्न तथा उफ्रिएर भिडियो टिकटक बनाउन मनाही छ। यदि कसैले गरेको पाइएमा नियमअनुसार जरिवाना लाग्नेछ। धन्यवाद, धन्यवाद भन्नेछ। ल पुरा सलिड छ ल, क्या दामी छ पुरा। बौद्ध, काठमाडौँको बौद्धको स्टाइलमा छ पुरा। के चाहिँ पुरै बौद्धको स्टाइलमा छ। के चाहिँ पुरै छ बौद्ध। त्यही भरततालबाटै देखिन्छ। ऊ त्यहाँ भरतताल छ, ऊ त्यो भरतताल त्यही छ। त्यहाँबाट ठ्याक्कै यहाँ देखिन्छ त। यो यति ठुलो छ, यो यहाँ देखिन्छ तपाईँको। यहाँ आउनको लागि भरततालमा आउनुहोस् तपाईँ पहिला, त्यो दर्शन गरेपछि के अरे अवलोकन गरेपछि भरततालको एक्टिभिटी गरिसकेपछि यहाँ आउनुहोस्, गौतम बुद्धको दर्शन गर्नुहोस् अनि यस टुप्पालाई नि एक चक्कर लगाउनुहोस् पुरै। यस्तो एक चक्कर लगाउनुहोस् यसलाई, पुरै तपाईँको सहुलियत हुन्छ। ल क्या दामी छ तपाईँको, दामी छ। क्या सहुलियत छ। तर आएपछि सूचना पढ्ने गर्नुहोस् है। यो सूचना यो अघि पनि देखायो, यो सूचना पढेपछि मात्रै माथि चढ्नु होला। जुत्ता चप्पल खोलेर भन्छ, यसो खोल्ने जुत्ता चप्पल यसो अनि यसो लाग्ने माथि पुरा एक्टिभिटी। ल हेर्नुहोस् पुरा यो बत्ती बालेछ ल, पुरै बत्ती बालेछ ल। हेर्नुहोस् तपाईँको टुप्पा हेर्नुहोस् न तपाईँ, कस्तो सहुलियत छ। काठमाडौँको बौद्ध यहीँ दर्शन गरे हुन्छ, जानै पर्दैन। यत्रो ठुलो छ यो। तपाईँको एरिया हेर्नुहोस् न तपाईँ, एरिया हेर्नुहोस् तपाईँ, एरिया हेर्नुहोस् तपाईँको कस्तो सोलिड एरिया छ। तपाईँ एरिया मात्रै हेर्नु, एरिया हेर्नुहोस् क्या दामी छ, कस्तो सोलिड छ। एरियाको लागि त मान्नै पर्छ। पुरै पहाड यहीँबाट देखिन्छ। कति दुई चक्कर त भयो, एक चक्करहरू लागेपछि तिन चक्कर हुन्छ, भइहाल्छ। तपाईँको त यहाँ त सोलिड छ ठाउँ, हेर्नुहोस् तपाईँ क्या दामी ठाउँ छ। पुरै यो व्यवस्थित भएपछि यता सबै यता ठाउँ सोलिडै हुन्छ, तपाईँको मान्नुपर्छ। सोलिड हुन्छ ल, मान्नुपर्छ। तिन चक्कर भयो ल, कम्तीमा त तिन चक्कर लगाउनुपर्छ। ल ख्याल राख्नुहोस् है, यहाँ यो सूचना पढ्ने गर्नुहोस्, सूचना पढेपछि मात्रै यो तिन चक्कर लगाएपछि तपाईँ यो गौतम बुद्धजीको पनि यसो यस टुप्पाको चक्कर लगाउनुहोस् न, यसको पनि सलिड छ ल, क्या सलिड छ ल, हेर्नुहोस् दामी छ, मान्नुपर्छ।
मान्छेहरू कसै कतिलाई त थाहै छैन, यसको पनि एक चक्कर लगाइदियो। कतिलाई त थाहै छैन। बन्दैछ अझ, सब यो बनिसकेपछि सलिटै हुन्छ तपाईँको। बनेपछि त यो सलिट हुन्छ। यहाँ आउनको लागि तपाईँको केही गर्नु पर्दैन, भरतताल आउनुहोस्, त्यहाँ त थाहै छ। अनि त्यसपछि यो पूर्वको बाटो यो लागेपछि यो बाटो भएर यहाँ भएर यो बाटो भएर यो बाटो भएर त्यहाँ डाबरी चोक छ, डाबरी चोक भएर यो सबैलाई जिरात भन्दो रहेछ, जिरात डाबरी चोक भएर यहाँ आउने ठ्याक्कै यहीँ पुग्छ। ल हेर्नुहोस् हावा कति छ, हावा हेर्नुहोस्, हावा हेर्नुहोस् कति शीतलता प्रदान गर्छ। तपाईँको हावा हेर्नुहोस् कति शीतलता प्रदान गर्छ। तपाईँ आउनुहोस्, यहाँ आएपछि त मनै मुग्ध हुन्छ तपाईँको। यहाँ यति सलिट छ ठाउँ, यति सलिट ठाउँ छ। यो सर्लाही जिल्लामा पर्छ, मध्य प्रदेश, भरततालको छेउमा। हेर्नुहोस् न भरतताल ऊ त्यहाँ छ, यहीँबाट देखिन्छ ल, ऊ त्यहाँ छ भरतताल। ऊ त्यो रुख छ, रुखको एउटा घर बन्दैछ, त्यो टावर, त्यही हो भरतताल। तर यहाँबाट त आउन मिल्दैन, आउने यतैबाट, यताबाट, यता त्यो उताको त्यो तल सुरुङ छ, सानो सुरुङ, त्यो रेलवे लाइनको तल, त्यही सुरुङको मार पिचै पिच भएर यताबाट सिधै यहीँ आइपुग्छ। यहाँ आएपछि अहिले त बाइक हामी यतासम्म ल्याएको छौँ, तर त्यहाँ बाइक लगाउने स्ट्यान्ड छ, त्यहीँ अगाडि बाइक राख्ने हो, अनि आउने हो, अनि दर्शन सर्सन गर्ने हो। हस् त, thank you very much, नमस्ते। फेरि पनि thank you very much, नमस्ते।